वास्तवमा यो बाँके राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो र किन स्थापना भयो र कहिलेदेखि सुरुवात भयो भन्ने सन्दर्भमा अलिकति इतिहास कोट्याउँदाखेरि हामीले भन्नै पर्छ। यो संरक्षणको इतिहास हेर्दाखेरि जब 2030 सालबाट सुरु भयो विधिवत रूपमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना पश्चात त्यसपछि विभिन्न राष्ट्रिय निकुञ्ज स्थापना भए र त्यसै सिलसिलामा बाँके पनि बर्दिया पनि स्थापना भइसकेको थियो। तर त्यही 2045 सालतिर 46 सालतिर तत्कालीन शासन व्यवस्था पञ्चायत शासन व्यवस्था थियो। त्यो बेलामा राजाको प्रत्यक्ष शासन थियो, हामी सबैलाई थाहा छँदैछ। त्यो बेलामा राजाको विभिन्न क्षेत्रमा भिजिट हुने प्रचलन थियो। त्यही भिजिटको क्रममा हाम्रो मध्य पश्चिमाञ्चल त त्यो बेलाको मध्य पश्चिमाञ्चल हाम्रो जुन यो यता सुर्खेततिर पर्थ्यो, त्यो बेलाको भिजिटको बेलामा यो बाँकेको अहिलेको क्षेत्रलाई बर्दियाको विस्तारित रूपमा चाहिँ एउटा चाहिँ स्थापना गरौँ न निकुञ्जको रूपमा भनेर एउटा चाहिँ आदेश भएको देखिन्छ। र त्यही कामको लागि तत्कालीन कन्जर्भेटरको नेतृत्वमा एउटा समिति अथवा कार्यदल पनि गठन भएको थियो काम गर्नको लागि। तर 2046 सालको दोस्रो जनआन्दोलन पश्चात त्यो काम चाहिँ अलिकति पूर्णविराम लागेको देखिन्छ। र त्यसपछि झन् 2052 सालमा त हाम्रो जुन माओवादी जनयुद्धको कारणले गर्दाखेरि त लगभग हामी सबै ठाउँमा घुम्छौँ र धेरै कामहरू हामीले गर्न सकेनौँ। त्यसले गर्दा पनि यो अलिकति रोकिएको देखिन्छ। तर त्यति हुँदा हुँदै पनि 2057 र 58 सालतिर हाम्रो तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू जुन गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, उहाँको पालामा बर्दियामै आउँदाखेरि एउटा भ्रमणमा आउँदाखेरि विश्व वन्यजन्तु कोषको प्रतिनिधित्व लगायतका अरू विभिन्न चाहिँ विश्वका नै प्रतिनिधित्वहरू हुँदाखेरि यो बाँकेको क्षेत्रलाई चाहिँ यो परिवार पृथ्वीलाई चाहिँ उपहारको रूपमा दिउँ न, पृथ्वीलाई उपहार भनेर एउटा क्षेत्रलाई घोषणा गरेको देखिन्छ। यसको क्षेत्रको महत्त्व यसलाई चाहिँ प्रश्न खोजेको देखिन्छ। र त्यसपछि तेस्रो जनआन्दोलन सम्पन्न भए पश्चात हामी आफ्नो शासन व्यवस्थालाई नै एउटा व्यवस्थित किसिमले स्थापित गर्न लाग्यौँ। यो संरक्षणको कामहरू त्यसमा चाहिँ अलिकति खुम्चिएको देखिन्छ। तर 2066 सालतिर हाम्रो तत्कालीन मन्त्रीमण्डलले के गर्यो त भन्दाखेरि विश्वलाई नेपालको अवस्था स्पेसली जलवायु परिवर्तनमा के कस्तो छ त भनेर देखाउनको लागि, पहिचान गराउनको लागि, ध्यान आकर्षण गराउनको लागि उसले एउटा महत्त्वपूर्ण काम गरेको थियो। त्यो के थियो त भन्दाखेरि हजुरको संसारको सबभन्दा उच्च स्थानमा एउटा मन्त्री परिषदको बैठक बसेको थियो। तपाईँले सुन्नुभएको छ, त्यसलाई काला पत्थर बैठक भनेर पनि भनिन्छ। त्यो बैठकमा नेपाल सरकारले जलवायु परिवर्तनको असर के हो र त्यो नेपाललाई कतिको असर परेको छ र त्यसको न्यूनीकरणको लागि विश्व कति चाहिँ सचेत हुनुपर्छ, विश्वको जिम्मेवारी के हुनुपर्छ भन्ने उसले त्यसलाई चाहिँ अलिकति उद्गार गरेको देखिन्छ। र त्यसै सिलसिलामा के भयो त भन्दाखेरि हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जको पनि जन्म भएको छ। र त्यो बेलामा सन् 2010तिर विश्वमा बाघको सङ्ख्या अति नै न्यून हुँदै गएको, लोप हुँदै गएको हुनाले सन् 2000सम्म 2022सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउने भनेर बाघ पाइने 12वटा देशका 13वटा देशका सरकार प्रमुखहरू मिलेर एउटा गोष्ठी पनि गरेको देखिन्छ। पहिला काठमाडौँ घोषणापत्र, काठमाडौँ कार्यशाला गोष्ठी हुँदै गएर पछि रसियामा सेन्ट पिटर्सबर्गमा भएको अन्तिम गोष्ठीले त्यसलाई चाहिँ मूर्त रूप दिएको देखिन्छ। यही सिलसिलाको उपज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो। यसले नेपालले के गर्यो त भन्दाखेरि बाघलाई दोब्बर बनाउनको लागि मैले वासस्थान विस्तार गर्छु र अरू विभिन्न संरक्षणका प्रयासहरू गर्छु भन्ने कमिटमेन्ट गर्यो। त्यसैको सिलसिलामा बाँकी स्थापना भयो, पर्साको केही क्षेत्र विस्तार भयो भने पश्चिमतिर, सुदूरपश्चिमतिर दार्चुलामा अपिनम्पा संरक्षण क्षेत्र पनि स्थापना भएको देखिन्छ र यसरी विभिन्न क्षेत्रहरूको स्थापना भएको देखिन्छ। र त्यही बेलामा बाँकेको 550 वर्ग किलोमिटर क्षेत्रफललाई ओगटेर र त्यसको बाहिरको अरू सल्यान र दाङको केही क्षेत्रलाई समेत समेटेर 343 वर्ग किलोमिटरलाई बफर जोनमा चाहिँ घोषणा गरेको देखिन्छ। र यसरी बाँकेको चाहिँ हाम्रो जन्म भएको थियो सन् 2010तिर। अब यो किन इम्पोर्टेन्ट थियो, किन महत्त्व थियो, किन स्थापना गर्नु पर्यो, यसलाई किन जोगाउनु पर्यो भन्ने सन्दर्भमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज यस्तो स्ट्राटेजिक ठाउँमा बसेको एउटा चाहिँ निकुञ्ज हो जसले चुरे भावरको पारिस्थितिकीय प्रणालीलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ। पूर्वतिरको चुरे भावर हेरौँ त हजुर, हामीले अलिकति पछाडिबाट अलि हल्ला आएछ होला, मलाई हल्ला नगरिदिन अनुरोध गरेँ मैले। पूर्वतिरको चुरे भावर हेऱ्यौँ भने हाम्रो त्यो अति नै विभत्स छ। चुरे दोहन यतिसम्म छ कि हजुरको चुरे दोहनले चुरे पहाड मात्रै होइन, त्यसको असर तराईका क्षेत्रहरूमा पनि परेको छ। तराईका धेरै क्षेत्रहरू मरुभूमिकरण बनेको छ। हाम्रा उर्वरा भूमिहरू चाहिँ एकदमै उर्वरा नहुने ठाउँमा परिणत भएको छ। धेरै क्षेत्रहरू चाहिँ तपाईँको गेग्रानले भरिएको छ र सँगसँगै बस्तीहरूलाई पनि तहस नहस गरेको छ। त्यो लगायतका अन्य विभिन्न भौतिक पूर्वाधारहरू, खानेपानी सिँचाइका पूर्वाधारहरू, विद्युत जलविद्युतका पूर्वाधारहरू सबै नोक्सान भएका छन् र हामीले अरबौँको खरबौँको क्षति बेहोर्नु परेको छ। मात्र के को निम्ति भन्दा चुरेबाट हामीले उत्खनन गरेको ढुङ्गा गिटी बालुवाको कारणले मात्रै हामीले करोडौँको आम्दानी गऱ्यौँ होला, तर हामीले खरबौँको क्षति बेहोर्नु परेको छ। त्यसले गर्दा यतातिर पश्चिमतिरको चाहिँ चुरे हेर्नुहुन्छ भने यो एकदम संरक्षित छ र त्यसले तल्लो तटीय क्षेत्रमा पनि खासै विनाश गरेको देखिँदैन। र बाँके राष्ट्रिय निकुञ्जले यो क्षेत्रलाई प्रतिनिधित्व गर्नुभएको हुनाले यो अति नै महत्त्वपूर्ण पनि छ भन्ने हामीलाई लाग्छ। जसले हाम्रो नेपाल कृषि प्रधान देश भएको हुनाले हाम्रो नेपालीको मुखमा माड लगाउने कुरालाई यसले जोगाएको छ, हाम्रो जीवनलाई जोगाएको छ भनेर हामीले भन्न चाहिँ सक्छौँ। र बाँके राष्ट्रिय निकुञ्ज यस्तो स्ट्राटेजिक ठाउँमा छ कि बर्दियाको विस्तारित रूप पनि भयो र बाँके इट्सेल्फ एउटा चाहिँ कम्पोनेन्ट पनि भयो यो टाइगर कन्जर्भेसनको लागि, बाघ संरक्षणको लागि। र अघि किन बढी संरक्षण गर्नु पर्यो यो अलिकति कुराहरू चाहिँ म पछि गरौँ होला, यो टाइम कार्डको कुराहरू आएको छ, म त्यसमा अलिकति कुराहरू राख्ने कोसिस गरौँ। तर चाहिँ यो के हो त भन्दा विश्वमै पाइने अति दुर्लभ र महत्त्वपूर्ण मानिएको पाटे बाघको महत्त्वपूर्ण वासस्थान पनि यो हो। त्यस्तै गरी अन्य विभिन्न भौतिक विभिन्न जैविक विविधताहरूको पनि वासस्थान हो। त्यस्तै गरेर हजुरको यो चाहिँ यसले यो विभिन्न कल्चर, संस्कृति र जनजातिहरूलाई पनि प्रतिनिधित्व गर्छ। सायद अन्त कम पाउने सुना, खोना, अनि त्यसपछि तपाईँको चाहिँ यो वादी थारू समुदायको कल्चरलाई पनि यसले चाहिँ राम्रो तरिकाले चाहिँ संरक्षण गरेको छ र प्रतिनिधित्व पनि गरेको छ। र यसले गर्दाखेरि यो बाँके राष्ट्रिय निकुञ्ज अति नै महत्त्वपूर्ण छ र यसको संरक्षणमा हामीले हातपालो हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यसरी हेर्दै गर्दा 2010 भन्दा पहिला हाम्रो यो नेपालको मानचित्रमा बाँकेको अस्तित्व थिएन र 2010 भन्दा पछाडि चाहिँ हामी बाँकेको पनि अस्तित्व कायम भएको देखिन्छ। र यसैको संरक्षणको लागि, यसैको सुरक्षाको लागि सुरुताका चाहिँ यो हामी नेपाली सेना हामीसित थिएन र 2067 सालमा हामी स्थापना गऱ्यौँ, त्यसको घोषणा गऱ्यौँ र त्यसको 3 वर्षपछि मात्रै हाम्रो नेपाली सेना त्यहाँ डिप्लोय भएको देखिन्छ। र सुरुवातको स्थापनाको कालमा म आफै थिएँ सहायक संरक्षण अधिकृतको रूपमा र त्यो बेलामा हाम्रै पहलमा गुलेरामा रहेको एउटा सानो आर्मीको टुकडीलाई हामीले ल्याएर राख्यौँ र पछि बिस्तारै त्यसलाई गणलाई पनि यता ल्याउने कोसिस गऱ्यौँ र गोरखदल गण चाहिँ त्यहाँ पहिलो चाहिँ हजुरको के थियो त भन्दाखेरि त्यो सुरक्षाको लागि तैनात भएको थियो भने 2074 सालमा श्री मेयर आयो, त्यसपछि 77मा अर्जुन बाण आयो र अहिले हामीसँग रणबम गण छ र उहाँ त्यस गणको हामीसित चाहिँ गणपति हाम्रो आदरणीय प्रवीण थापा सर पनि हामीसित हुनु भइबक्सिन्छ र हामी सबैले उहाँको टिम र हाम्रो टिम मिलेर यसको संरक्षण र व्यवस्थापन गर्दै आएका छौँ।